नमस्कार, म अर्जुन ज्ञवाली। लिम्पियाधुरा, लिपुलेक र कालापानीबाट चीन र भारतले मानसरोवर तीर्थयात्रा कैलाश त्यसलाई केन्द्रित गरेर व्यापारिक मार्ग खोलिसकेपछि, किनभने त्यो भूमि नेपालको हो, यो विवाद र बहसको विषय छ र अहिले सरकारले फेरि पनि यो नेपालको भएको दाबीसहित उसले आफ्नो पत्र चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेको छ। यो सकारात्मक हो र वास्तवमा अहिलेको जो मानसरोवर छ, यो मानसरोवर पनि अब इतिहासतर्फ फर्काएर हेर्दाखेरि कैलाश मानसरोवर हिमवत खण्डका चारवटा सभ्यता मध्ये कर्णाली, गण्डकी, कोशी र बागमती, जो कर्णाली सभ्यताभित्र पर्छ। कुनै समय 22-24 राज्यहरू जो विशेष गरी बहादुर शाहको नायकत्व रहेको समयमा जुन एकीकरण भयो नेपाल, त्यो समयमा यो कर्णाली अन्तर्गत थियो मानसरोवर। कुनै समयको त्यो मानसरोवर सरहद नेपाल भित्रकै पर्छ है। तथापि कृत्य सुगौली सन्धिले खाएको नेपालको धक्का, कृत्य सुगौली सन्धिको मुद्दा छ अन्तर्राष्ट्रिय मञ्चमा। जस्तो चीनले हङकङ र मकाउ फिर्ता पाउँछ भने नेपालले किन नपाउने भन्ने कुरा छ। फेरि सधैँ भारत यही रूपमा रहिरहन्छ भन्ने कुरा त होइन। त्यो एउटा भारत त एउटा राष्ट्र होइन, सङ्घ हो, कति बेला पनि विघटन हुन सक्छ। त्यो विघटनको क्रममा नेपालको भूमि फेरि पनि आफ्नो हक दाबी रहन्छ नै। त्यसले गर्दा हामीले यो मुद्दा छोड्न नहुने मूल कारण यो हो। यहाँ कतिपयले भन्छन् नि, यो अहिले तपाईँको के भन्दा चाहिँ यहाँ भारत चीनसँग लडेर सकिँदैन। जस्तो अर्को यहाँ एउटा तब्का छ, यो बुद्धिनारायण श्रेष्ठ मार्काको तब्का, अब नामै लिन पर्ने भयो। जो यिनीहरू के भन्छन् भने यता बङ्गलादेशसँग साटेर त्यो भूमि इन्डियाले, त्यो भनेको यिनले के भन्दा त्यो कृत्य सुगौली सन्धिलाई प्रमाणित गरिदिने क्या होइन। त्यो खेल अन्तर्गत इन्डियन डिजाइनमा चलेका मान्छेहरू नि, यो योगी नारायणनाथको नक्सा नबोक्ने विशाल नेपाल यो र त्यो एउटा विवादास्पद नक्सा बोकेर फेरि ग्रेटर नेपालको कुरा गर्नेहरू र यो बुद्धिनारायण श्रेष्ठ प्रवृत्ति मार्गहरू यो निकै खतरनाक छ एउटा। यो अर्को खतरनाक यो के छ भने यिनीहरूले के भन्छन् भने कालापानीको विषयमा यिनीहरूले महेन्द्रलाई जोड्छन्। त कालापानी भारतलाई दिएको भन्ने होइन, त्यो सम्झौता पनि छैन र बरु महेन्द्रले कालापानी, लिम्पियाधुरा, लिपुलेक र काली नदी 1961 अक्टोबर 5 मा नेपाल र चीनबीच सीमा सम्झौता भएको छ। त्यसमा चीनको तर्फबाट राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गर्नुभएको छ भने नेपालको तर्फबाट राजा महेन्द्रले गर्नुभएको छ। त्यो काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको रहेको कुरा त्यसमा पनि हस्ताक्षरित छ। र यति बेला के छ भन्दा चीनले 1961 अक्टोबर 5 मा गरेको सीमा सम्झौतालाई उल्लङ्घन गरेको छ। भारतले कृत्य सुगौली सन्धिको समयको सीमा सम्झौता उल्लङ्घन गरेको छ भने चीनले 1961 अक्टोबर 5 को स्वयं चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्रबीच हस्ताक्षर भएको सीमा सम्झौता उल्लङ्घन गरेको छ। यो दुईटा विषयलाई उठाएर, यो दुईटा विषयलाई लिएर नेपालले अन्तर्राष्ट्रिय मञ्चमा यो मुद्दा चाहिँ उठाउनुपर्छ। किन हामीसँग दुईटा प्रमाण छन्। एउटा कृत्य सुगौली सन्धिको प्रमाण भयो, अर्को लिउ साओची र राजा महेन्द्रबीच चाहिँ तपाईँको चाहिँ के भन्दा सम्झौता भएको छ, जसमा काली नदी, लिम्पियाधुरा र लिपुलेक नेपालको कायम भएको कुरा। यो दुईटा हाम्रो बलिया प्रमाण हुन् अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नका निमित्त। अब यहाँ महेन्द्रले कालापानी दिए भन्ने को हुन् भन्दा यी सबै इन्डियन एजेन्टहरू हुन्, चाहे नवराज सुवेदी, चाहे दरबारबाटै हुर्केको भेषबहादुर थापा, चाहे यो अहिले पछिल्लो पुस्तकमा कमल थापाले पनि त्यही कुरा लेखेका छन्। झन् यी मण्डलीहरू भनेका के हुन् भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका मण्डलीहरू हुन् होइन। किनभने जब यिनीहरूले कहीँ पनि 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साओचीको सम्झौता न कमल थापाले त्यहाँ चाहिँ तपाईँको चाहिँ लेखेका छन्, न भेषबहादुर थापाले लेखेका छन्, न नवराज सुवेदी जस्ताले लेखेका छन्। यी पञ्चायती मण्डलीहरू भनेका, अनि यी मैले भने यी पञ्चायती मण्डलीहरू भनेका नितान्त के भन्दा इन्डियन एजेन्टहरू हुन् र इन्डियन एजेन्टहरूले कहिले पनि 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साओची बीचको सम्झौताको कुरा उठाउँदैन। यो कसले उठाउँदैन भन्दा इन्डियन एजेन्टहरूले उठाउँदैन। त्यसकारण यो न बुद्धिनारायण श्रेष्ठहरूले उठाउँछन्, यो न रतन भण्डारीहरूले पनि यो उठाउँदैन। यो कुराहरू लिम्पियाधुरा, लिपुलेख, कालापानी आदि इत्यादि गर्छन्, तर महेन्द्र र लिउसाची बिच भएको यो सम्झौताको कुरा यिनीहरूले पनि उठाएका छैनन्, होइन। यो किन भन्दा त्यहाँ महेन्द्रलाई कालापानीसँग जोडेर यिनीहरूले यो अहिलेको चीन र भारतले मिचेको कुरालाई चाहिँ अनुमोदन गर्ने, बाहिर देख्दा एकदम राष्ट्रवादी जस्तो देखिने, तर यिनीहरूको खेल के हो भन्दा भारत र चीनले अहिले जो लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा सम्झौता गरेर उनीहरूले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेका छन्, कुल्चेका छन्, यसलाई अनुमोदन गर्ने किसिमले बोल्छन्। जस्तो यो बुद्धिनारायण श्रेष्ठहरू, यो तपाईँको चाहिँ गएर यो सुधीर शर्माहरू, होइन, जस्तो यो सूर्य थापाको पनि त्यही छ, होइन। जो यिनीहरूले कहिले पनि 1961 अक्टोबर 5 को यो कुरा उठाउँदैन। जस्तो यो भेषबहादुर थापाहरू, कमल थापाहरू, होइन, जस्तो यो अर्को यो विषाक्त भनेको तपाईँको के भन्दा यो विश्वबन्धु थापा, होइन, यो अर्को एउटा विषाक्त हो। म तपाईँहरूलाई विश्वबन्धु थापाको विषयमा तपाईँहरूलाई बताउँछु। 17 साल पौष 1 को घटना भयो। अब तुलसी गिरी र विश्वबन्धु थापा त अब त्यो घटनालाई पौष 1 को राजा महेन्द्रको कदमलाई समर्थन गरे। त्यसै विश्वबन्धु थापा विराटनगर गएछन्, अब दिव्या कोइरालालाई भेट्न गएछन्, बीपी कोइरालाको आमा। दिव्या कोइरालाले के भन्नुभएछ भने म तुलसी गिरीलाई माफी दिन चाहन्छु, तर तँलाई म माफी दिन सक्दैन, किन भन्दा तैँले मेरो यताको दुध खाएको छस्, त यस्तो हो के भन्दा नुन, खुन र दुध यो तिनवटा कुरा भनेको अत्यन्तै के भन्दा के खानु हुँदैन, खाइसकेपछि बेइमानी गर्दैन, तँ त यताको दुध खाएको होस्, यताको दुध बिपीले यताको तँ त्यतिसम्मको बेइमानी होस् भनेपछि यो यस प्रकारका पात्रहरूले नेपालमा एउटा भ्रम छरेका छन्। जस्तो यो ल्याउँदैनन्, यो 1961 अक्टोबर 5 मा भएको सम्झौताको विषयमा यस्ता कुराहरू ल्याउँदैनन्, यो भ्रम छर्ने कुराहरू ल्याउँछन् क्या, होइन। त्यसले हामी जाँदा के भन्दाखेरि यथार्थतामा जानुपर्छ, यसमा पूर्वाग्रह रहित भएर। अब 18वटा चेकपोस्ट तपाईँको चाहिँ त्यति बेला मध्ये 17वटा हटाउँदा यो कालापानी हटाउन नसकेकै हो। कीर्तिबाबुको समयमा राजा महेन्द्र त्यति बेला भएको समयमा यो हटाउन नसकेको हो। तर यसको अर्थ यो भारतलाई दिएको भन्ने पनि होइन, भारतसँग सम्झौता भएको पनि होइन, होइन, यो नेपालकै हो कुरा त्यो हो नि त, यो नेपालकै हो, होइन। 17-18वटा हटाउँदा हटाउन नसकेको, तर त्यो सम्झौता भएर दिएको पनि होइन, त्यसको कुनै सन्धि पनि छैन, होइन। बरु त्यसको प्रमाण के छ भन्दा 1961 अक्टोबर 5 मा कालापानी, काली नदी र लिम्पियाधुरा हटाउन नसकिसकेपछि राजा महेन्द्र चीन गएर सीमा सम्झौता गर्दा चीनलाई पनि सहमति गराएर नेपालको हक कायम गरेको इतिहास। तर यो कुरा त बुद्धिनारायण श्रेष्ठ बोल्दैन, रतन भण्डारीहरू त यो कुरा त बोल्दैन, होइन, उनीहरू पनि यो कुरा बोल्दैन। हामीले एकदम मसिनो गरी हेरेका छौँ है। र यहाँ के भन्दा त्यो कुरालाई लिएर राजा महेन्द्रमाथि एउटा कन्सपिरेन्सी थ्योरी फैलाउने, यसमा सबैभन्दा बढी कृतज्ञ भनेको प्रवासी नेपाली पत्रकार र बुद्धिजीवीहरू। जस यसमध्येको यो कृतज्ञता फैलाउने मध्येको एउटा सुधीर शर्मा पनि हो, अनि के प्रवासी नेपाली हो, होइन। अर्को एउटा छ यो तपाईँको झन् के भन्दा उसलाई त 24-25 वर्षमै आर्मीभित्रको तपाईँको एन्टी मोनार्कीले राजतन्त्र विरुद्ध पुस्तकै लेखाएको थियो यो सूर्य थापा भन्ने। यो लुकाउनु कुरै पर्दैन, के भन्दा आर्मीको मान्छे हो। आर्मीले पहिला आफूबाट यस्ता मान्छे साफ गर्नुपर्छ, होइन। यो केही दिन पहिला यो हुन त अब तपाईँको अहिलेको प्रधान सेनापति पनि प्रवासी भएको भएर होला, बर्मेली भएको भएर होला, सायद सुधीर शर्मालाई सेनाको कुन क्याडेटमा प्रशिक्षण दिन भनेर बोलाएको थियो। कस्तो प्रशिक्षण यो सेनाले कस्तो कस्तो शिक्षा लिन्छ? उनी आफै पनि प्रवासी भएर त उनको सहानुभूति हो कि होइन। त्यसले यो होइन, यो राजा महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने कुरो नितान्त गलत। यिनीहरूले कोड कसलाई गर्छन् भन्दा भेषबहादुर थापा, किनभने इन्डियन सूर्यबहादुर थापा क्याम्पको उसकी छोरी पश्चिमाले प्रयोग गरेको छ नेपालको मञ्जुश्री थापा। अर्को कोड यिनले कसलाई गर्छ? नवराज सुवेदी, सूर्यबहादुर क्याम्पको मान्छे। नवराज सुवेदीले 1961 अक्टोबर 5 मा लिउसाची र राजा महेन्द्रबीच भएको सम्झौताको कुरा लेखेको छ। यो बेइमान भेषबहादुर थापाले लेखेको छ, नमक हरामले, होइन। यसको त अझ 2 रोपनी जग्गा सरकारी जग्गा मिचेको छ बानेश्वरमा। यो सरकारले खोज्यो भने त्यो चाहिँ नि गर्छ, यो लेख्छ। जस्तो कमल थापाले यो कुरा लेखेको छ।
यी बेइमान मण्डलीहरू हैन, अब यिनीहरूले कोट गर्दा कला गर्छन् भन्दा यी बेइमान मण्डलीहरू जस्तो विश्वबन्धु थापा हैन, यस खालका निकृष्ट, नीच र घटिया पात्रहरू उनीहरूले कोट गर्छन्। त्यो होइन, त्यो किन सम्झौतै छ 1961 अक्टोबर 5 को। यो कुरा यिनीहरूले उठाउँदैनन्। किन उठाउँदैनन् भन्दा महेन्द्रलाई प्रहार गर्नु छ होइन। फेरि अहिलेको चिनिया भनेको त के हो भन्दाखेरि माओकालीन चिनिया होइन, यो त बेइमान चिनिया हो होइन, यो त के भन्दा व्यापारिक चिनिया। त्यसकारण अब चिनको भात खाने पनि एउटै छ, इन्डियनको भात खाने पनि एउटै छ, अमेरिकनको भात खाने पनि एउटै छ होइन। यहाँनिर तपाईँको 1961 अक्टोबर 5 को सम्झौताको कुरा ल्याउने बित्तिकै त चीनले गरेको हस्तक्षेपको कुरा आउँछ नि त, किन चिनिया दाना पानी खाएको छ, त्यसकारण बोल्दैन यो। यस प्रकारको छ होइन। त्यसले मैले जहिले पनि भन्छु नि, नेपालमा कङ्ग्रेस भनेको समाप्त हुनुपर्छ होइन। नेपालमा पहिलो समाप्त भनेको यो कङ्ग्रेसको समाप्त नगरेसम्म नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय एजेन्डा होइन यो उठ्न चाहिँ सक्दैन। त्यसकारण कङ्ग्रेसको समाप्ति सहित सोसलिस्टकरण भएका यहाँका यी तपाईँको के भन्दा नक्कली कम्युनिस्टहरूको समाप्ति चाहिँ के भन्दा यति बेलाको अनिवार्य पाठ हो है। जस्तो मैले यो मिसन कति बेला आयो भन्नुहुन्छ भने यो 9 सालमा आयो। ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 132 मा पनि छ र शैलेन्द्र चतुर्वेदी भारत नेपाल सम्बन्ध पेज नम्बर 46 मा पनि छ। यहाँ एउटा बौद्धिस्ट आवरणको आरएसएसको एजेन्ट आफूलाई बौद्धिस्ट भन्छ, उसले केसम्म लेख्यो भने ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण त कन्सपिरेन्सी थ्योरीको निमित्त महेन्द्रले लेखाएको भने त्यो त डकुमेन्ट हो ग्रीष्मबहादुर देवकोटाको, उहाँको आफ्नो धारणा होइन। त्यो एजेन्ट अहिले यहाँ एकदम धार्मिक र अझ राजावादी आवरणमा देखिन खोज्छ होइन। हामीले त त्यस्ता एजेन्ट त्यो आफूलाई बौद्ध धर्मावलम्बी भन्छ तर आरएसएसको एजेन्ट हो होइन, जासुस हो होइन। उसले एकपटक लेखेको छ कि मैले त कपी नै गरेर राखेको छु, मैले नाम लिइनँ, त्यो निकृष्ट पात्रको नाम किन लिनु। अब ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भनेको के हो भन्दाखेरि डकुमेन्ट हो। ल, ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण त उसको लागि कन्सपिरेन्सी थ्योरी भएछ। शैलेन्द्र चतुर्वेदीले भारत नेपाल सम्बन्ध पेज नम्बर 46 मा उनले लेखेका छन् यो विषयमा। यो कति बेला आयो भन्दाखेरि यो जति बेला नेपाली काङ्ग्रेसको एकमना सरकार बन्यो, त्यो बनेपछि त्यसको केही समयपछि भारतीय सैन्य मिसन र सल्लाहकार नेपालमा भित्रियो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेपछि। त्यसपछि प्रत्येक सरकारी विभागमा भारतीय प्रभाव चाहिँ के भन्दा विस्तार हुन गयो र त्यसले के गर्यो भन्दा नेपालको आन्तरिक गोप्य कुराहरूको तथ्याङ्क पनि उनीहरूको हातमा गयो। त्यसपछि विक्रम सम्वत 2008 साल चैत 27 गते भारतबाट जनरल प्राण जपेको नेतृत्वमा सैन्य टोली आयो र तत्पश्चात विक्रम सम्वत 2009 साल जेठ 27 गते नेपाली काङ्ग्रेसको एकल सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्न दिने निर्णय गर्यो। यो कुरा शैलेन्द्र चतुर्वेदीको भारत नेपाल सम्बन्ध पेज नम्बर 46 मा पनि छ, ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 132 मा पनि छ हैन। यो 2009 साल जेठ 27 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको एकमना सरकार भएको अवस्थामा यो भित्रिएको छ। त्यसकारण काङ्ग्रेस भनेको नेपालको लागि विष हो, यसको उन्मूलीकरणै हो क्या हैन, यो उन्मूलन नै हो। यो तपाईँको चाहिँ यो अहिले यहाँ 47को संविधान, संवैधानिक राजतन्त्र या बीपी राष्ट्रपति भनेर हुन्छ नि, पहिलो समाप्त गर्नुपर्ने यिनीहरूलाई हो हैन। यो पहिलो तपाईँको नेपालमा कत्लेआम गर्नुपर्ने चाहिँ यिनीहरूलाई हो वैचारिक रूपमा होइन। यो सबभन्दा घातक हो यो है, यो उन्मूलनै हो क्या, यसको उन्मूलनभन्दा अर्को चाहिँ विकल्प छैन हैन। यो 2009 साल जेठ 27 गते आएको छ र जसअनुसार यो विशेष त चीन केन्द्रित छ यो हैन। यो के भन्दा चीनको जासुसी गर्नका निमित्त र नेपाल कब्जा गर्ने उद्देश्यका साथ यो नेपालको के भन्दा उत्तरी सीमा नजिक भारतीय सैन्य चेकपोस्टहरू स्थापना गरिएर तिनै मध्येका 18वटा चेकपोस्टमा कालापानी र लिम्पियाधुराको हटाउन सकिएन। नसकिसकेपछि त्यो नेपालको त नेपालको लडेर त अब नेपाल लड्ने कन्डिसनमा त छैन। त्यसपछि राजा महेन्द्रले चीन र नेपालबीच 1961 अक्टोबर 5 मा सीमा सम्झौता गर्दा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हक कायम गर्नुभएको छ। जो चित्तरञ्जन नेपालीको नेपाल चीन सीमा सम्झौता भन्नेमा पनि छ होइन। भनिसकेपछि यो कालापानीको विषयमा भरम छर्ने कमल थापा को हुन्? यति सामान्य अध्ययन नभएको मान्छे दरबारले पालेर तालेर हो। यो नवराज सुवेदी को हो? यो भेषबहादुर थापा भन्ने यो एजेन्टको छोरीलाई चाहिँ नि सिआइएको एजेन्ट बनाउने, आफू चाहिँ इन्डियनको गर्ने, यो सूर्यबहादुर क्याम्पका मान्छेहरू सबभन्दा घातक होइन। त्यसैले कुनै पनि कुराहरू डकुमेन्ट हो। जस्तो अन्तर्राष्ट्रिय मञ्चमा तपाईँको के भन्दा डकुमेन्ट हेर्छ, हामी बोल्ने भनेको त डकुमेन्टको आधारमा बोल्नुपर्छ नि होइन। कालापानी राजाले महेन्द्रले दिएको डकुमेन्ट कहाँ छ? बुद्धिनारायण श्रेष्ठ भन्ने यो एजेन्टले देखाउन सक्छ? यो अहिले तपाईँको झन् यी एजेन्टहरूलाई फलानुको यहाँ लिम्पियाधुराको नक्सा जारी गरेर उसको फेसबुक ह्याक भयो, बाबुरामको ह्याक भयो, अनि हर्क साम्पाङको ह्याक भयो, यो प्रोपगन्डा हो, यो होइन, यो एजेन्टहरूलाई स्थापित गर्ने प्रोपगन्डा होइन, प्रमाणका आधारमा हो कि बोल्ने, तथ्यका आधारमा होइन। जस्तो राजा महेन्द्रले कालापानी दिएको तथ्य त कहीँ पनि छैन। त्यो जारी त्यो देखाउन सक्छ विश्वबन्धु थापाले, त्यो देखाउन सक्छ भेषबहादुर थापाले, त्यो देखाउन सक्छ कमल थापाले। तर हामी देखाइदिन्छौँ 1900 अक्टोबर 5 मा चीन र भारत, लिउसाओ चीन र राजा महेन्द्र बीच भएको सम्झौता, त्यो डकुमेन्ट छ, डकुमेन्ट भन्छ होइन। त्यसले यो कृति सुगौली सन्धिको डकुमेन्ट र 1961 अक्टोबर 5 को राजा महेन्द्र लिउसाओची बीचको डकुमेन्ट, यो दुईटा डकुमेन्ट अन्तर्राष्ट्रिय मञ्चमा नेपालले प्रस्तुत गर्न जरुरी छ। यहाँ तपाईँको के भन्दा त अब सुगौली सन्धि ब्रिटिससँग भएको हुनाले यहाँ ब्रिटिस प्रमाणको मात्र कुरा, तर यो चीनसँग चीनले गरेको सम्झौताको कुरा यहाँ किन गर्दैनन् भन्दा ती इन्डियन एजेन्टहरू हुन्। यो बुद्धिनारायण श्रेष्ठले यो कुरा त कहिले पनि ल्याउँदैन होइन। जस्तो यो कुरा सुधीर शर्माहरूले त कहिले पनि ल्याउँदैन, प्रवासी नेपालीहरू राजा महेन्द्रले ल्याएर यी नेपालीकै छोराछोरी हुन् भनेर चाहिँ तपाईँको चाहिँ राखिदिए यिनका बाबुआमा जिजुबाजेहरूलाई। कृतज्ञ नेपाल विरोधीहरू, कृतज्ञ प्रवासी नेपाली भनेको मिडियामा छ, प्रकाशन संस्थामा छ होइन। नेपाल एकीकरण विरुद्ध घृणा फैलाएको छ। त्यसकारण अझ यो अहिले तपाईँको सुकुम्बासी मात्रै होइन, जस्तो यो सरकारले यो जगदम्बा प्रेसले मिचेको जग्गा, उमेश श्रेष्ठले के भन्दा लिटल एन्जल्स स्कुल गरेर मिचेको जग्गा, भेषबहादुर थापाले मिचेको जग्गा होइन, यी सबै अझ छानबिन गर्न जरुरी छ क्या होइन। यी कृतज्ञहरूकोले जसरी यहाँको सार्वजनिक जग्गा चाहिँ के भन्दा हडपेका छन्, यो अझै होइन, यो अब अहिले सुकुम्बासी बस्तीको उसमा पसेको छ। सुकुम्बासीको नाममा भूमाफियाहरू उन्मूलन यिनलाई पनि गर्न जरुरी छ नेपालमा, किनभने यी धेरै प्रवासी नेपालीहरू छन्। जस्तो यो क्रिस्ट हस्पिटल, त्यो सायद त्यहाँ लोकमान सिंह कार्कीको भाइ को छन्, त्यो पनि खोलाको जग्गा सबै चाहिँ त्यहाँ चाहिँ के भन्दा चाहिँ मिचिएको छ होइन। यी कृतज्ञ प्रवासी नेपालीहरू, मैले यो प्रवासी नेपालीहरूलाई के भन्ने गरिरहेको छु भन्दा कृतज्ञ होइन, यो यिनीहरूले के भन्दा कन्सपिरेन्सी थ्योरी फैलाएका छन् क्या। त्यसमा दुईटा प्रमाण छ नेपालको, एउटा राजा महेन्द्र र तपाईँको त्यति बेलाको चिनिया राष्ट्रपति लिउ साओची बीच भएको 1961 अक्टोबर 5 को सीमा सम्झौता, अर्को सुगौली सन्धि, ब्रिटिससँग भएको सुगौली सन्धि। हामीले अन्तर्राष्ट्रिय रूपमा पेश गर्ने भनेको यो दुईटा कुराहरू। त्यस्तो सरकारको ध्यान आकर्षण यहाँनिर हुन जरुरी छ होइन। जस्तो त्यति बेला तपाईँको 2008 साल 2009 साल जेठ 27 गते जब इन्डियन सेना भित्रियो, त्यसमा ती ठाउँहरूमा 1 तिङ्कर भन्ज्याङ दार्चुला, 2 ताराकोट धुली बझाङ, 3 मुचु हुम्ला, 4 मुगु गाउँ मुगु, 5 धारकाभोट डोल्पा, 6 थोराङ भन्ज्याङ मनाङ, 7 कैलाश घुस्याङ मुस्ताङ, 8 1800 खोला गोर्खा, 9 लार्के भन्ज्याङ गोर्खा, 10 रसुवागढी रसुवा, 11 सोमदास रसुवा, 12 तातोपानी कोदारी सिन्धुपाल्चोक, 13 लामा बगर दोलखा, 14 चेपुवा घाटी सङ्खुवा सभा, 15 नाम्चे च्याल्सा सोलुखुम्बु, 16 ओलाङचुङगोला ताप्लेजुङ, 17 थेचम्पु ताप्लेजुङ र 18 च्याङथापु पाँचथर। अब यति बेला अन्यत्रको सबै हटाइयो। अब यो तपाईँको जुन के भन्दा यो जुन कालापानी, यो विशेष त दार्चुला, यो तिङ्कर भन्ज्याङको, यो चाहिँ के भन्दा त्यति बेला अब लगभग 1962 को भारत चीन युद्धको समय पनि थियो होइन। अब त्यो नेपालले हटाउन सकेन, इन्डियनहरूको प्रेसर पनि त्यहाँ रहेको होला अर्को, तर यो हटाउन नसकेपछि अब धेरै प्रेसर चाहिँ तपाईँको जुन के भन्दा भइसकेपछि लडेर त सकिँदैन कूटनीतिक रूपमा। त्यसपछि 1961 अक्टोबर 5 मा गएर त्यो सीमा सम्झौता गर्दा त्यसलाई नेपालकै कायम गरिएको छ। तपाईँ हेर्नुहोस्, त्यो महेन्द्रको पनि हस्ताक्षर छ, लिउ साउचीको पनि हस्ताक्षर छ। अनि त्यति बेला राष्ट्रपति लिउ साउची छन्। त्यो बिचमा माओ सेतुङपछि केही समय लिउ साउची राष्ट्रपति भएका रहेछन् चिनमा, जति बेला नेपालको चाहिँ के भन्दा सीमा सम्झौताको समय थियो। अब चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष त माओ नै हुनुहुन्थ्यो, तर केही समयले त्यो समयमा लिउ साउची राष्ट्रपति भएका रहेछन् होइन। त्यसैले यो मैले यो सबै डाटा तपाईँहरूलाई भनेको यो शैलेन्द्र चतुर्वेदीको नेपाल भारत नेपाल सम्बन्ध पेज नम्बर 46 र ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ यो 132 मा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यो त्यही समस्या हो, किनभने अन्तर्राष्ट्रिय मञ्चहरूमा तपाईँ जाँदाखेरि दस्तावेज बोल्ने हो, प्रोपागन्डाका कुराहरूले त गर्दैन। दस्तावेज भनेको हामीसँग के हो भन्दा चीनसँगको सम्झौताको दस्तावेज पनि हो र ब्रिटिससँग भएको सम्झौताको दस्तावेज पनि हो, होइन, दुइटै हो है। र त्यो दुईटा दस्तावेजलाई नेपालले अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। र यति बेला आएर के भन्दाखेरि नेपालको यस सन्दर्भमा चिनियाहरूले पनि बेइमानी गरेका छन् होइन। यो यति बेला आएर चिनियाहरूले पनि बेइमानी गरेका छन् र उनीहरूले पनि 1961 अक्टोबर 5 को सम्झौतालाई उल्लङ्घन गरेका छन्। यो कुरा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउन चाहिँ किन भन्दा चाहिँ जरुरी छ होइन। त्यसले अब यसरी उत्तरी सिमानाका 18वटा चेकपोस्टमा भारतीय सैन्य मिसन भित्र्याएर कङ्ग्रेसले प्रारम्भमै गद्दारी गरेको छ होइन, प्रारम्भमै गद्दारी गरेको छ। अब यसमा इन्डियनहरूको खेल के थियो भने अब एकातर्फ इन्डियन सैन्य मिसन भयो यो, अर्कोतर्फ संविधान सभाको निर्वाचन गरेर यो सिक्किमभन्दा पहिला नै नेपाललाई भारतमा गाभ्ने। त्यसैले 17को कदम महेन्द्रले नचालेको भए यो देश रहने थिएन। त्यसकारण राजा महेन्द्रमाथि अट्याक हुनुको कारण यहाँनिर हो क्या, त्यो सबै इन्डियन एजेन्टहरूले यहाँ आक्रमण गर्छ होइन। किनभने यो आक्रमणको कारण चाहिँ यो, किनभने संविधान सभाको नारा थियो, संविधान सभाको नारा त अब टङ्कप्रसाद आचार्य राजा महेन्द्र नेपालको अदालतले त्यसलाई यो वास्तवमा यो निस्तेज गराउने काम टङ्कप्रसादले गर्नुभयो होइन। जस्तो त्यो समयमा यता यता 18वटा चेकपोस्ट छन् होइन, नेपाली सेना कति छ त्यति बेला 8-9 हजार कति छ, अब सबै इन्डियन सेनाको सुरक्षा इन्डियनसँग छ भनेपछि संविधान सभाको निर्वाचन त्यति बेला गरेको भए नेपाल कहाँ रहन्थ्यो? त्यसकारण त्यो सिपी मैनालीजीकोले जो एनालाइसिस गर्नुभएको छ त्यो एकदम राइट हो क्या। त्यसकारण नेपालको इतिहासमा बीपी र पुष्पलाल मोहन विक्रमहरू भनेका गद्दारहरू हुन् जसले यो संविधान सभाको एजेन्डा बोकेका थिए। यी गद्दारहरू हुन्, यो बुझिराख्नु होला। यो के भन्छ, यो 33 सालमा बीपी लात इन्दिरा गान्धीले बस्न पनि नदिएर लात हानेर फर्केर आएको इतिहासलाई लिएर यहाँ महान राष्ट्रवादी बनाउन हिँडेकाहरू अझ खतरनाक हुन्।
होइन, ती अझ खतरनाक हुन् क्या, होइन। यो आम नेपालीले बुझ्न जरुरी छ है। त्यसैले अब राजा महेन्द्रको शासनकालमा काङ्ग्रेस सरकारले भित्राएका यी भारतीय सैन्य मिसन हटाउन त्यति बेला प्रधानमन्त्री कृष्णदेव विष्ट हुनुहुन्थ्यो, होइन। प्रधानमन्त्री कृष्णदेव विष्टले सन् 1969 जुन 25 विक्रम सम्वत 2026 मा उहाँले the rising नेपाललाई एउटा अन्तर्वार्ता दिनुभएको छ। त्यो अहिले पनि तपाईँको चाहिँ गएर सरकारी तपाईँको चाहिँ के भन्दा गोरखापत्र संस्थानको सहप्रकाशन, होइन, जो राइजिङ नेपालमा उहाँले अन्तर्वार्ता दिनुभएको छ त्यो अहिले पनि खोजेर हेर्न सकिन्छ। त्यो उहाँले अन्तर्वार्ता दिएपछि भारतले सन् 1970 अगस्त 1 विक्रम सम्वत 2027 मा 17वटाको फिर्ता गर्यो, कालापानीमा रह्यो। र कालापानीमा रहेको चेकपोस्टका विषयमा भारतले दोहोरो भूमिका निभाएपछि राजा महेन्द्रले चीनसँग सहयोग माग्नुभयो र 1961 अक्टोबर 5 विक्रम सम्वत 2018 सालमा राजा महेन्द्रले चीनको राजधानी पेकिङ पुगेर लिउ साउचीसँग 5 बुँदे सम्झौता गर्नुभयो। कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको कुरा त्यो सम्झौतामा छ। त्यसैले चीनसँग पनि यो सम्झौता भएको छ। यहाँ धेरैलाई के भन्दा चीनसँग सुगौली सन्धिको कुराको मात्र यहाँ गरिएको छ। अब यसमा त चीन पनि जोडिन आयो नि त, किनभने चीनले भारतसँग तपाईँको लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय उसमा त्यो त्यहाँनिर तपाईँको उसले भारतसँग सम्झौता गरेपछि हस्तक्षेप गरिसकेपछि त चीन पनि जोडिन आयो। चीन पनि जोडिन आइसकेपछि त हामीले चीनसँग भएको सम्झौता पनि देखाउनु पर्ने हुन्छ। यसमा त अब भारत मात्र रहेन नि, अन्तर्राष्ट्रिय मञ्चमा जाँदा त चीन पनि जोडियो। जस्तो यो सम्झौता नगरेको भए चीन जोडिँदैन थियो, यो सम्झौता पछि त चीन पनि जोडियो नि त। विस्तारवादी त भारत मात्रै भएन, चीन पनि त विस्तारवादी भयो, होइन। यो चीनको भात खानेहरूले तपाईँको चाहिँ मौन रहेर त भएन नि त, होइन। चिनिया हस्तक्षेप पनि त भयो, यहाँ भारतीय हस्तक्षेप मात्र त होइन, होइन। अब यसलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदाखेरि त्यो बलियो प्रमाण भनेको लिउ साउची र राजा महेन्द्रबीच भएको प्रमाण हो, त्यसलाई चाहिँ उठाउनु जरुरी छ, होइन। यसरी राजा महेन्द्रले कालापानी, काली नदी र लिम्पियाधुरालाई नेपालको हक कायम गरेर जोगाउने प्रयास गरेको देखिन्छ। र अन्य ठाउँमा जो 10 वर्षपछि विक्रम सम्वत 2027 मा जो सैन्य चेकपोस्टहरू फिर्ता भए यहाँनिर चाहिँ रहिरह्यो। अनि यसकारण मैले भने नि यो विष कसले रोकेको भन्दा यो रोप्ने चाहिँ कङ्ग्रेस हो। त्यसकारण कङ्ग्रेसको उन्मूलीकरणै हो क्या, होइन। यो प्रजातन्त्र, बीपी राष्ट्रवादी यो सबभन्दा खतरनाक हो, यो बुझिराख्नु होला, होइन। यसको उन्मूलीकरण नै हो नेपालमा। र यो सोसलिस्टकरण भएका कम्युनिस्टहरूको पनि यो उन्मूलीकरण हो, यिनीहरूको पनि अब कुनै औचित्य चाहिँ नेपालको लागि छैन, होइन। यो कङ्ग्रेस भनेको कस्तो आपराधिक जत्था हो भने देशभक्तहरूका लागि, जस्तो भीमदत्त पन्तको हत्या पनि कङ्ग्रेसले गरेको छ। अब यो भारतीय हस्तक्षेप भइसकेपछि यसको स्वाधीनताको सङ्घर्षलाई भीमदत्त पन्तले पश्चिम नेपालबाट सुरु गर्नुभयो र उहाँले 2010 साल आषाढको सुरुदेखि नै भीमदत्तको पन्तको नेतृत्वको स्वाधीनता, राष्ट्रिय स्वाधीनताको आन्दोलन चाहिँ अगाडि बढेको थियो र उहाँलाई नेपालको पश्चिम क्षेत्रमा अशान्ति मचाएको आरोपमा भारतबाट काङ्ग्रेसको सरकारले सशस्त्र सैनिक भित्र आएर सैन्य कारवाही गरेको छ, होइन। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 234 मा छ। यो डकुमेन्ट छ क्या, त उहाँको आफ्नो ऊ होइन, डकुमेन्ट हो त्यो। यसरी सैन्य कारवाही गराएको छ र विक्रम सम्वत 2010 साल असार साउनमा भारतीय सेना पश्चिम नेपालमा प्रवेश गर्यो र भारतीय फौजले 2 जना नेपालीको हत्या गर्यो, 50 जना नेपालीलाई गोली हानेर घाइते बनायो भने 272 नेपालीलाई त्यति बेला पक्राउ गरेको छ र देशभक्त भीमदत्त पन्तलाई पक्राउ गर्न सकेनन्। नसकेपछि नेपाली काङ्ग्रेसको सरकारको निर्णय अनुसार बरेलीमा बसेका, होइन, सेनाले जसले भीमदत्त पन्तलाई जिउँदै पक्रेर या मृत लास ल्याउँछ उसलाई त्यति बेलाको 5000 नगद पुरस्कार भनेको धेरै हो, यो 8 सालको घोषणा गरे। र त्यो समयको त्यो एकदम 5000 भनेको धेरै मोटो रकम मानिन्थ्यो। अब 8 सालको 5000 भन्नुहोस् न, भीमदत्त पन्तलाई पक्रेर ल्याउनेलाई 5000 को चाहिँ तपाईँको के भन्दा चाहिँ नि इनामको घोषणा त्यति बेलाको काङ्ग्रेसको सरकारले गर्यो। त्यसपछि भीमदत्त पन्त र उनका सहकर्मीलाई गिरफ्तार गर्न कठिन भएकाले शान्ति सुव्यवस्था कायम गर्न भारतीय फौज नेपालमै बस्नुपर्छ भनेर काङ्ग्रेसले त्यति बेला निर्णय गरेको छ। यो कृष्णबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण पेज नम्बर 237 मा छ। र यसैबीच 2010 साल साउन 27 गतेका दिन पश्चिम नेपालको डडेलधुरा जिल्लाको जङ्गलमा काङ्ग्रेस सरकारको तर्फबाट खटिएका नेपाल र भारतका सेनाहरूले भीमदत्त पन्तको हत्या गरेका छन्। यसरी हत्या चाहिँ के भन्दा काङ्ग्रेसले चाहिँ हत्या गराएको छ, हैन। त्यसकारण जस्तो भीमदत्त पन्तको हत्या यसरी कङ्ग्रेसले गराएको छ। 18 सालमा राजा महेन्द्रको हत्या गर्नका निमित्त बम प्रहार कङ्ग्रेसले नै गराएको छ। सुवर्ण शमशेरले बम प्रहार दुर्गानन्द झा मार्फत गराइएको कुरा स्वयं त्यति बेलाका प्रधान सेनापति निरज शमशेर जबराको आत्मकथामा छ। 32 सालमा राजा वीरेन्द्र मार्नको निमित्त विराटनगरमा बीपी कोइरालाले इन्दिरा गान्धीको सहयोगमा चाहिँ के भन्दा बम प्रहार गर्न चाहिँ लगाएका छन्, होइन। 58 सालमा गिरिजाप्रसादकै समयमा दरबार हत्याकाण्ड भएको छ। तपाईँ यो इतिहास हेर्नुहोस्। त्यसकारण यो कङ्ग्रेस भनेको नेपालबाट उन्मूलीकरणै हो है, यो उन्मूलीकरणै हो क्या यसको। र यो दमन गर्नुभन्दा अगाडि विक्रम सम्वत 2008 साल माघ 10 गते नेपाली काङ्ग्रेसको सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध घोषणा गरेको छ, होइन। त्यो दमनभन्दा पहिला प्रतिबन्ध घोषणा गरेको छ। यो प्रतिबन्ध भनेको त 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि खुला भएको। अब मोहन विक्रम घरती भन्ने यो एउटा इन्डियन र अमेरिकनको एजेन्ट के भन्छ भने टङ्कप्रसादले जिउँदो लास भनेर लेख्छ। सिआईले पालेको, रले पालेको यो कम्युनिस्ट ब्यानरको, यो जस्तो यो पुष्पलाल भन्ने रले पालेको। जबकि कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले लगाएको छ, त्यो कङ्ग्रेससँग संयुक्त आन्दोलन भनेर सोसलिस्टकरण गर्ने यो एजेन्ट पुष्पलाल, उसको श्रीमती भनेको बर्माबाट तपाईँको राजा महेन्द्रले उसका बाबुआमालाई चाहिँ व्यवस्थापन गरेको। त्यसकारण यति खतरनाक छ कि प्रवासी नेपाली भनेको तपाईँ हेर्नुहोस् है। अब कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध कङ्ग्रेसले लगाएको छ 8 सालमा, त्यति बेला बीपी मातृका एकै ठाउँमा छ। त्यो कङ्ग्रेससँग संयुक्त आन्दोलन भन्छ पुष्पलाल, सोसलिस्टकरण गर्ने एजेन्ट, किनभने आइबीको एजेन्ट, रको एजेन्ट है। यो बर्मेली, यो साना प्रधान र साधना प्रधान भनेको सिआइएले के नेपालको कम्युनिस्ट आन्दोलन कब्जा गर्नका निमित्त सिआइएले छिराएका आइमाईहरू यी दुइटै होइन। यति खतरनाक छ नि यो आसाम, बर्मा, मेघालय, तपाईँको मणिपुरबाट यो तपाईँको चाहिँ लखेटिएर बसेर अहिले यो मिडियामा, प्रकाशन संस्थामा, नेपालको यो तपाईँको चाहिँ संरचनामा बसेकाहरू भनेको यो कत्लेआम गर्नुपर्ने छ, यसको निर्मूलीकरणै गर्नुपर्ने छ। यहाँ तपाईँको मधेसको मान्छेबाट खतरा छैन, सबभन्दा खतरनाक छ यो प्रवासी नेपालीबाट है। त्यसपछि यो दमन गर्नुभन्दा अगाडि 8 साल माघ 10 गते नै काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, जुन प्रतिबन्ध 13 सालमा टङ्कप्रसादले खुला गर्नुभयो होइन। अब मोहन विक्रम घरती हो, खिम विक्रम सिंहको छोरो, किनभने यसको बाउ त सबै राणाको तपाईँको चाहिँ के भन्दा कारिन्दा, यो कम्युनिस्ट आन्दोलन कब्जा गर्न राणाले पठाएको, टङ्कप्रसादलाई जिउँदो लास भनेर, किनभने राणाको यो हो नि त। त्यसैले मैले जहिले पनि भन्छु नि, राणा र कोइरालाको घरमा राष्ट्रियता हुँदैन होइन। त्यसैले मैले एकीकरणको लिगेसीको व्यवस्थापन भनेको रत्न राज्यको सेन्टरबाट होइन क्या, पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेन्टरबाट हो। जस्तो त्यति बेला के भने अखिल नेपाल राष्ट्रिय महासभा नेपालले 8 गते नेपालको राजधानी काठमाडौँमा भएको गडबडीसँग सम्बन्धित हुनाले यस संस्थामाथि प्रतिबन्ध लगाइएको हो भनेर उनीहरूले चाहिँ घोषणा गरे। र यसरी मैले यो इतिहास किन ल्याएको भन्दाखेरि यो कसरी तपाईँको इन्डियन चेकपोस्टहरू आए यसको फेरिस्त होइन। त्यसकारण मैले काङ्ग्रेसको उन्मूलीकरण किन हुनुपर्छ भन्ने कुरा होइन है। त्यसैले त्यो भीमदत्त पन्तको उनीहरूले चाहिँ के भन्दा यसरी हत्या गरे कङ्ग्रेसको एकमना सरकार भएको समयमा। त्यसपछि भीमदत्त पन्तको हत्या गरेको काङ्ग्रेसले के गर्यो भन्दा 2008 साल श्रावण 16 गते केआई सिंहलाई श्री 5बाट लेखेको भनी नक्कली पत्र दिएर उनीसहित उनका सहयोगीहरूलाई चाहिँ उसले चाहिँ गिरफ्तार गरेको छ। र 2008 साल भाद्र 27 गते केआई सिंहलाई पाल्पाको बाटो ल्याएर उसले चाहिँ जेलमा राख्यो र 2008 साल भाद्र 18 गते राति 12 बजेपछि डाक्टर केआई सिंहको रक्षा दलले विद्रोह प्रारम्भ गरेर 1200 जति रक्षा दलका युवाहरूले सिंहदरबार अधिकार स्थापित गरेर थुनामा रहेका केआई सिंह र अन्य बन्दीलाई मुक्त गराइसकेपछि उनी आफ्ना 37 जना अनुयायी साथ चीन निर्वासनमा पुगेको इतिहास छ। त्यसैले यो कालापानी लिम्पियाधुरा र लिपुलेखको यो अहिलेको समस्या 2009 सालमा काङ्ग्रेसले रोपेको समस्या हैन। अब के भन्दा त्यो बीपीलाई यहाँ महान राष्ट्रवादी बनाउन र यहाँ काङ्ग्रेसलाई डेमोक्रेट देखाउनका निमित्त महेन्द्रमाथि प्रहार गर्नका निमित्त प्रवासी नेपालीहरू र यो बुद्धिनारायण श्रेष्ठ जस्ता एजेन्टहरू, यो एजेन्ट हो यो इन्डियनहरूको, यो भ्रममा नपर्नु होला। यो अरू एक दुईटा ग्रेटर नेपाल भन्ने पनि त्यस्ता एजेन्टहरू छन्, यो डरलाग्दा एजेन्ट हो नि यिनीहरू होइन। यो जो अब यसमा यो भैरव रिसाल भन्ने यो मर्ने बेलामा यो अपराधी पनि, यो अहिले त अब यो मरेर गयो, यो कुरामा बेइमानी बोलेको छ। यो 18 सालमा जनगणना गरे मान्छे कालापानी महेन्द्रले दियो भनेर चाहिँ ल्याएको त कुनै प्रमाणै छैन क्या, होइन। प्रमाणको आधारमा भन्नु पऱ्यो नि होइन। यस किसिमको खेल यो पछिल्लो यो नक्कली राष्ट्रवादको ब्यानरमा यो कन्सपिरेन्सी थ्योरी फैलाउनका निमित्त प्रवासी नेपाली पत्रकार, फन्डिङ बुद्धिजीवी र भारतीय जासुसी संस्था रका एजेन्टहरू नेसनलिजमको ब्यानरभित्र क्रियाशील रहे। तिनीहरूलाई हामीले त्यही रूपमा चाहिँ बुझ्न जरुरी छ। तर अब अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदा त प्रमाण बोल्छ होइन, त्यहाँ त लिखितम बोल्ने हो कि बखितम कुराको त औचित्य हुँदैन। त्यो लिखितम प्रमाण के हो भन्दा हामीसँग एउटा 1961 अक्टोबर 5 को राजा महेन्द्र लिउसाउची बीचको सम्झौता, जसले काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हक कायम गरेको छ। अर्को सुगौली सन्धिको दस्तावेज। यो दुईटा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउने हाम्रा के हुन् भन्दा लिखित दस्तावेजहरू हुन्। हामीले त्यो दस्तावेजको आधारमा चाहिँ तपाईँको के भन्दा दाबी गरेको कुरा हो होइन, त्यो नेपालको हो होइन, त्यो हामीसँग प्रमाण छ। त्यसले यो जति पनि कालापानी राजा महेन्द्रले दिए, राजा महेन्द्रले यी सबै के हुन् भन्दा यी इन्डियन एजेन्टहरू हुन्। यो बुझिराख्नुलाई यो के भन्दा इन्डियनहरूले नै यो प्रोपागन्डा गर्न लगाएका होइन। त चाहे कमल थापाले त्यो कुरालाई लेखन्, चाहे त्यो नवराज सुवेदी, चाहे भेषबहादुर थापा होइन, त यिनीहरूले कहीँ पनि 1961 अक्टोबर 5 को राजा महेन्द्र लिउसाउची बीचको त उल्लेख गरेका छन्। किन भन्दा इन्डियन एजेन्टहरू हुन् क्या। इन्डियन एजेन्टले त्यो कुरा उल्लेख गर्दैन। जस्तो बुद्धिनारायण श्रेष्ठ त त्यो त बोल्दैन नि, सूर्य थापाले त त्यो त लेखेको छैन होइन, सुधीर शर्मा त त्यो कुरा त बोल्दैन। हेर्नुहोस् यी कृतज्ञहरू होइन, यी प्रवासी नेपालीहरू तपाईँ हेर्नुहोस्, यो अझ यो सबभन्दा ठुलो प्रोपागन्डा फैलाउने प्रवासी नेपालीहरू होइन, त्यो कुरा त कनकमणि दीक्षितले त लेख्दैन है। त्यसकारण सरकारले यो विषयहरू उठाउँदाखेरि मैले त्यसैले भने नि, यहाँको 99.9% पत्रकार भनेको यति निच, यति घटिया, यति तल्लो स्तरको होइन। यो एउटा दुई छाक खान र तपाईँको चाहिँ एउटा घरबार जोड्नका निमित्त सबै कुरा बेचेको छ होइन। तपाईँहरूलाई यो ऊ लाग्ला होइन, यो यिनीहरूले बेच्न केही पनि बाँकी राखेका छैन। सायद यिनले आफ्ना तपाईँको चाहिँ के भन्दा श्रीमती पनि कुनै शक्ति केन्द्रका उसलाई चाहिँ तपाईँको चाहिँ बेचेका होला। यति किसिमको यति निकृष्ट नेपालको चाहिँ तपाईँको अपवाद बाहेक नेपालको मिडियाकर्मीहरूको यति तल्लो स्तरको छ। यसको निर्मूलीकरण हो आजको आवश्यकता होइन। त्यसकारण यो मुद्दा अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदाखेरि प्रमाणका आधारमा चाहिँ के भन्दा चाहिँ उठाएर चाहिँ लिएर जानुपर्छ।
र हामीसँग त्यो दुईटा प्रमाण छ, सुगौली सन्धि र 1961 अक्टोबर 5 को राजा महेन्द्र लिउसाजी बीचको सम्झौता। धन्यवाद।